गजब कुरा आज पहिलोचोटि म मिडियामा बोल्दैछु। त्यो बेलाका निर्देशकहरूले आजभन्दा 30 वर्ष अगाडि हामी पो निर्देशक, यो पनि निर्देशक हो र भने मेरो अम्लामा छातीमा अम्लाले घोचेर कुरा गर्नुहुन्थ्यो। ल्याबमा एउटै मात्रै ल्याब हुँदाखेरि यस्तो बच्चा यो 21 वर्षको केटा आएर निर्देशक, हामी पो निर्देशक। मलाई के लाग्थ्यो भन्दा उहाँहरूले यो क्षेत्र छोड्नुहुन्छ तर शोभित बस्नेतले चाहिँ कहिले पनि छोड्दैन भन्ने मलाई त्यति बेला इगो थियो। त्यसपछि फेरि 60को दशकमा आएपछि, 50को दशक कुरा, 60को दशकमा आएपछि पनि फेरि त्यति बेलाका जमातहरूले हामी पो डाइरेक्टर, हामी पो प्रड्युसर, हामी पो कलाकार, शोभित बस्नेतले हो भन्थ्यो। उहाँहरू पनि कहाँ कहाँ पुग्नुभयो, कुन देशमा हुनुहुन्छ, कुन घरमा हुनुहुन्छ मलाई थाहा छैन। शोभित बस्नेतले 60को दशकमा पनि नन स्टप फिल्म बनायो, 100 डेज 100 डेज फिल्म बनायो। त्यति बेला पनि 70को दशकमा फेरि अर्को जमात आउनुभयो, उहाँहरूले पनि यही भन्नुभयो कि शोभित पनि डाइरेक्टर हो र हामी पो डाइरेक्टर, हामी पो कलाकार। त्यो 70को जमातका धेरै जस्ता निर्देशक, निर्माता, कलाकार आज हुनुहुन्न, शोभित बस्नेत छ। अहिले 80को दशक सुरु भएको छ, अहिले पनि त्यही भन्छ, हामी पो कलाकार, हामी पो डाइरेक्टर, हामी पो निर्माता भनेर मलाई गाली नै गर्छ, मलाई थाहा छ। तर शोभित बस्नेतले काम गरेको छ र यो जमात नै हटिसक्छ, तर शोभित बस्नेत चाहिँ फिल्म लाइनबाट कहिले पनि हट्दैन, यति भन्न चाहन्छु म।
आफूले आफूमाथि त्यति धेरै विश्वास राख्नुहुन्छ, तर अरूले अलिकति केही भन्दाखेरि चित्त दुखाएर स्टेटस किन लेख्नु?
आफूले पहिलो कुरो आफूले आफूमाथि विश्वास राखेर मैले निर्माताले गर्दा यहाँ कस्तो हुन्छ भने धेरै जस्तो आफ्नो सान र कलाकारको आफ्नो सान देखाउनको लागि ठुल्ठुलो लगानी गर्ने निर्माता चट, उनीहरू हिरो, निर्माता कहिले पनि दोहोऱ्याएर फिल्म बनाउन सकेन। मैले चाहिँ अरूको विश्वास अरूको भन्दा नि निर्माता बचाउने हिसाबले मैले काम गरेँ, जसले गर्दा मैले अहिलेसम्म जति पनि मैले आज सबभन्दा नेपालमा बढी चलचित्र निर्देशक शोभित बस्नेतले किन गरेँ भन्दा हरेक निर्माताले दोहोऱ्याइ दोहोऱ्याइ तेरै तेरै मसँग काम गरेर यो ठाउँमा पुगेको छु होइन। तर मलाई के लाग्छ नि, जबसम्म निर्माताको विश्वास, जबसम्म हाम्रो रोहित कटेलजी हुनुहुन्छ अहिलेको देशको सबभन्दा टप डिस्ट्रिब्युटर भन्छु म उहाँलाई, उहाँहरू जस्तोको मान्छेको साथ भएसम्म कसले के भन्छ कसले के गर्छ म हेर्दैन, किनभने म लगाम लागेको घोडा हुँ। म यसरी लगामसहित फर्किँदाखेरि अरूले जितेर जान सक्छ, म सिधो मात्र हेर्छु, त्यही मात्र भन्न चाहन्छु म।
पिआरले चाहिँ तपाईँले हुन्छ नि, पिआरको माध्यमबाट चाहिँ के चाहिँ सन्देश दिन चाहनु भएको छ त नि?
पिआरकोबाट यो भन्न चाहन्छु कि म एउटा विदेशमा कति मान्छेहरू कसरी बसेका छन् हामीलाई थाहा छ होला, उहाँहरूको लामो गाडीको अगाडि सेल्फी, टल्केको गाडीको अगाडि सेल्फी हामीले देखेका होला, कतिजना मान्छेको ठुल्ठुला महलको अगाडि सेल्फी देखेका होला, तर उहाँहरूको स्थिति के छ धेरैको, म सबैको भन्दिनँ, धेरैको स्थिति त्यहाँ कस्तो छ त मैले अनुभव नै गरेको छु होइन। र यहाँ बस्ने मान्छेहरू, ए तँ त यार अस्ट्रेलियामा छस्, क्यानाडामा छस्, युएसएमा छस् यार, आइफोन 17 आयो पठाइदिएन, आइफोन 16 आयो पठाइदिएन, 17 आउँदैछ बुक गरिराख है भनेर यहाँबाट एक फोन गरिदिन्छ। तर उहाँको मान्छेलाई के पीडा छ भन्ने थाहा छैन। सबैको मान्छेलाई के लाग्छ नि, विदेश गएपछि रुखमा पैसा फल्छ त्यो टिपेर हामीलाई पठाउनु पर्यो, तर त्यो होइन। यही यथार्थ कुरा त्यहाँको र यहाँको प्यारेन्ट्सहरूको पनि आफ्नो कर्तव्य के हो, त्यो बच्चाहरू बाहिर हुँदाखेरि चाहिँ उसले त्यहाँ कति दुःख गरे होला, कसरी साथ दिने, यो यथार्थ चित्रहरू कति चिज थाहा छैन, त्यो चाहिँ मैले पिआर मार्फत देखाउन खोजेको छु। मलाई जहाँसम्म लाग्छ विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ, यसमा फेरि सबैको दुःख मात्र होइन, राम्रा गर्नेले के गरेका छन् र नराम्रा काम गर्नेहरू डिपोर्ट भएर के हुनु परेको छ र ठिक्क काम गर्नेहरू के हुनु परेको छ, यो सबै सन्देशहरू प्यारेन्ट्सको लागि र विदेशमा भएको विद्यार्थीहरू नेपालीहरूको लागि यो देखाउन खोजेको छु यो पिआर मार्फत चाहिँ।
म शोभित बस्नेत नाम गरेको निर्देशकको कहिले पनि कुभलो चिताउन सक्दिनँ। शोभित बस्नेतको म यसकारण कुभलो चिताउन सक्दिनँ कि शोभित बस्नेतले नेपाली चलचित्र उद्योगको कहिले पनि कुभलो चिताउँदैन। तुलनात्मक रूपमा भलो चिताउने मान्छेको जीवनभन्दा कुभलो चिताउने मान्छेको जीवन बढी सहज र सुगम हुने गरेको छ। इतिहासले त्यही देखाउँछ। जीवनका हरेक क्षेत्रमा, व्यापारमा होस्, राजनीतिमा होस्, सामाजिक जीवनका प्रत्येक क्षेत्रमा जसले आफ्नो दुनो सोझ्याउन सक्छ उसले जीवनका सुखद क्षणहरूलाई छिट्टै भेट्टाएको थुप्रै उदाहरणहरू छन्। शोभित बस्नेतजीको जिन्दगी अत्यन्त सङ्घर्षपूर्ण रह्यो। यो पुस्ताले त सायद त्यसमाथि चर्चा नगर्ला, तर भोलिको दिनमा जब अर्को जेनेरेसनले नेपाली चलचित्र उद्योगको विषयलाई लिएर एक प्रकारको खोजी प्रारम्भ गर्ला, त्यति बेला उसले यो तथ्य फेला पार्नेछ कि राष्ट्रिय चलचित्र उद्योग भनिने नाम गरेको उद्योगभित्र यस्ता व्यक्तिहरू पनि थिए जसले निरन्तर चलचित्र उद्योगको उत्थानका लागि लागि परिरहे, लागि परिरहे, लागि परिरहे। त्यसका बावजुद प्राप्त गर्न पर्ने कुनै पनि किसिमको प्राप्तिलाई मात्रात्मक दृष्टिकोणले विचार नगरे। Whatsoever the results may be, he kept on doing it, doing it and doing it. किन भन्नुहोला भने ऊ त्यो उद्योगलाई माया गर्थ्यो, ऊ त्यसकै लागि जन्मिएको थियो र म ठोकेर भनिदिन सक्छु ऊ त्यसकै लागि मर्ने पनि छ। त्यो व्यक्ति हो शोभित बस्नेत। स्पष्ट रूपमा जसरी देख्न सकिन्छ त्यसबाट के अनुभूत गर्न सकिन्छ भने उहाँको निरन्तर प्रभावकारी हुने र झन परिष्कृत हुने क्रम अगाडि बढ्दै गएको छ, अगाडि दिशातर्फ उन्मुख हुँदै गएको छ र त्यसकै ज्वलन्त उदाहरण भर्खरै हामीले हेरेको टेलर पनि हो। यो टेलरले परिष्कृत रूपमा एउटा सारगर्भित कथा बोल्न खोजेको देखिन्छ। सायद सिनेमामा त्यो अझ बढी स्पष्ट रूपमा आउला। नयाँ कलाकारहरू लिएर काम गर्नुभएको छ, त्यो चुनौतीपूर्ण थियो नै होला। तैपनि कुनै पनि कलाकार नयाँ जस्तो देखिँदैनन्, किनभनेदेखि उनीहरूले एउटा परिष्कृत निर्देशकको निर्देशनमा काम गर्ने अवसर पाए। मूलत विदेशबाट लगानी गर्न इच्छुक भएर उहाँहरू शाहजी, सन्तोषजीहरू आउनुभएको छ। उहाँहरूको अथक परिश्रमलाई कुनै पनि रूपले असफल हुन नदियोस्, भगवानसँग मेरो यही प्रार्थना छ। र मैले मनमा नै अद्वितीय ठानेको शोभित बस्नेतजीको यो प्रोजेक्ट यसरी हाम्रो सिनेमा उद्योगमा सलबलाओस् कि यसले उहाँलाई एउटा उच्चतम सफलताको बिन्दुमा पुर्याउन सकोस्। यही शुभकामनाका साथ मैले पनि यो सिनेमामा खेलेको छु, सायद तपाईँहरू कतिलाई थाहा छैन होला। त्यो खेल्न पाएकोमा म असाध्यै गौरवान्वित छु। म गर्वका साथ भन्छु, मैले पनि पिआरमा खेलेको छु। त्यो अवसर प्रदान गर्नुभएकोमा पनि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब उहाँहरूको प्रशंसामा बोले भने त अर्को 3.5 घन्टा जति बोल्नुपर्ने हुन्छ। सलोनजीको, गणेशजीको र समष्टिमा सफलता प्राप्त गरोस् यसले हर कोणबाट हार्दिक शुभकामना मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट। धन्यवाद।